मसँग भन्नुहोस् त, आश्चर्य कर्मको निम्ति के को आवश्यक छ? हेर्नुहोस् है, यहाँ एक जोडी छन् जसको नाम चाहिँ जकरिया र एलिसिबा हो। अनि यो जकरिया र एलिसिबाको चाहिँ हामी फेमस तरिकाले बुझ्ने हो भने वंश एउटै पनि छैन, सन्तान एउटै पनि छैन। तर यहाँ हामी देख्दछौँ अनौठो किसिमको एउटा दृश्यलाई हामी देख्दछौँ। नानी नहुँदाखेरि पनि परमेश्वरमा धेरै समर्पित छ। अनि म तपाईँलाई आज दुईटै मात्र बुँदा बोल्न चाहँदछु, किनभने भिडियो पनि हेर्नेछौँ र प्रभुभोजको सेवकाई पनि छ। दुईटा बुँदा चाहिँ के हो त भन्दाखेरि हामी पहिलो बुँदामा जानेछौँ। नेक्स्ट स्लाइड गरिदिनुहोस् त भाइ। पहिलो बुँदामा जानेछौँ। नेक्स्ट स्लाइड गरिदिनुहोस्। पहिलो बुँदामा जानेछौँ। हेर्नुहोस् है, पहिलो बुँदामा समस्याले तपाईँलाई नबदलेको होस्। मसँग सबैले भन्नुहोस् त, समस्याले मलाई नबदलेको होस्। तपाईँले यदि पढ्नुभयो भने जकरिया र एलिसिबा तपाईँले देख्नुहुँदछ, यहाँ पुजारीको खानदानबाट छ। अनि यहाँ तपाईँले देख्नुहुँदछ भने यी दुवैजना धर्मी जीवन जिरहेको छ। अनि यहाँ तपाईँले पढ्नुभयो भने पाउनुहुँदछ कि सबै परमेश्वरको विधान र परमेश्वरको वचनमा चाहिँ एकदम निरन्तर लागिरहेको देख्दा हामी पाउँदछौँ। 7 पदमा म तपाईँको लागि पढ्न चाहँदछु। तर तिनीहरू केही सन्तान थिएनन्, किनभने एलिसिबा बाँझी थिइन् र त्यो दुवै उमेरमा ढल्किसकेका थिए। यिनीहरूको कुनै पनि वंश छैन, कुनै पनि सन्तान छैन। अर्को भाषाले भन्यो भने बुढा र बुढी बाहेक त्यो घरमा अरूको घरमा कोही पनि छैन। तर यहाँ हामी देख्दै गर्दछौँ यिनीहरूकोमा सन्तान नहुँदा पनि, सन्तानको सुख नहुँदाखेरि पनि, सन्तानको आशिष नहुँदाखेरि पनि हामी के देख्ने गर्ने गर्दछौँ, यिनीहरू स्टिल परमेश्वरमा के गरिरहेका थिए, धार्मिक जीवन जिरहेका थिए। आज हामी देख्दछौँ, मण्डलीमा हामी देख्दछौँ, अलिकति हामीले भनेको जस्तो प्रार्थनाको उत्तर आएन, हामीले भनेको जस्तो समस्याको समाधान आएन भने हामी धेरै पटक बदल्ने गर्ने गर्दछौँ। तर यहाँ एलिसिबा र जकरिया हामी के देख्ने गर्ने गर्दछौँ, तपाईँले 5 र 6 पद पढ्नुहोस् त। यो बाइबलले के भन्दछ, यहूदिया राजा हेरोदको पालोमा अबिया दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। हेर्नुहोस् है, अर्को भाषाले भन्यो भने यता हेर्नुहोस्, सबैले यता हेर्नुहोस् ल। यो बाइबलले के भन्दछ भन्दाखेरि उनीहरूकोमा बाँझोपन हुँदाखेरि पनि, उनीहरूकोमा सन्तान नहुँदाखेरि पनि उनीहरूले परमेश्वरबाट तर्किएर पुजारी काम गर्न छोडेको छैन। अर्को भाषाले भन्यो भने हामीलाई कुनै पनि सन्तान नहोस् स्टिल हामीलाई बदल्नु हुँदैन, आशिष नहोस् स्टिल हामीलाई बदल्नु हुँदैन, चङ्गाइ नहोस् स्टिल हामीलाई बदल्नु हुँदैन, परिवार नमिलेको होस् स्टिल हामी बदल्नु हुँदैन। किनभने हामी यहाँ देख्दछौँ जकरिया र एलिसिबा पुजारी वंशका थिए। उनीहरूले परमेश्वरको पूजा गर्न छोडेका छैनन्, उनीहरूले परमेश्वरको आराधना गर्न छोडेका छैनन्। अर्को भाषाले भन्यो भने म तपाईँलाई बताउन चाहँदछु, यहाँ तपाईँले के देख्नुहुँदछ भन्दाखेरि लुका जो चाहिँ यीशुको चेलाहरू मध्येमा होइन, यीशुको चेलाहरूले प्रचार गरेर ल्याएको व्यक्ति चाहिँ हो लुका। लुका पेसाले डक्टर थिए। अनि लुकाले लेखेको जो सुसमाचार हो र तपाईँले प्रेरित देख्नुहुँदछ भने प्रेरित पनि लुकाले नै लेखेको। तर लुकाले एउटा कुरोलाई डिस्क्रिप्सन के गरेको छ भन्दाखेरि उनीहरूको बाँझोपनलाई पहिला डिस्क्राइब गर्नुभन्दा पनि पहिला उनीहरू परमेश्वरमा कस्तो थिए त्यो कुरोलाई यहाँ एक्सप्लेन गरिरहेको छ। अनि यहाँ हामीले के पाउँदछौँ भन्दाखेरि यहाँ जकरिया र एलिसिबा चाहिँ बाँझो भए तापनि उनीहरू परमेश्वरको वचनले के भन्दछ, धर्मी थिए, धर्मी थिए। सबैले मसँग भन्नु त, धर्मी थिए। यहाँ तपाईँले 6 पदमा पढ्नुभयो भने ती दुवै परमेश्वरको सामु धर्मी थिए। मानिसको सामु त जो पनि धर्मी हुन्छ, तर यहाँ परमेश्वरको वचनले के भन्दछ, परमेश्वरको अगाडि धर्मी थिए। त्यो पनि कहिले धर्मी थिए भन्दाखेरि जब उनीहरूकोमा वंश नै थिएन, जब उनीहरूकोमा सन्तानको सुख नै थिएन, जब उनीहरूलाई चाहिने जो सन्तान थियो त्यो सन्तानको सुख नै थिएन। अनि म तपाईँलाई एउटा कुरा बताउन चाहँदछु, पुरानो नियममा जसको सन्तान थिएन नि उनीहरूलाई चाहिँ मानिसले श्राप्ने गर्थे, उनीहरूलाई मान्छेले गिल्ला गर्थे।
मानिसले होच्याएर भन्ने गर्थे, तर मान्छेले होच्याएर बोले तापनि नि, ओ मान्छेले गिल्ला गरे तापनि नि, यहाँ हामी के देख्दछौँ, जकरिया र एलिसिबा चाहिँ गिल्ला गरे तापनि प्रभुको पूजा गरिरहेका छन्। यिनीहरूलाई केही कुरोले बदलेको छैन नि। मण्डली, म तपाईँलाई यो उत्साह गर्न चाहँदछु, हाम्रोमा पनि धेरै पटक हामीले नचिताएको समस्या र के अरे आँधी तुफानको सामना गर्नु पर्दछ। हामी पनि परमेश्वरको आराधना गरिरहेको समयमा पनि हामी पुजारी जस्तै नै परमेश्वरको पूजा गर्दाखेरि पनि हाम्रो जीवनमा जसरी जकरिया र एलिसिबाको जीवनमा नानी थिएन, हामीले पनि के चाहिरहेका छौँ त्यो नहुन सक्छ। तर पनि म तपाईँलाई आजको दिनमा के बताउन चाहँदछु भन्दाखेरि एक नम्बरले के बताउँदछ, हामी कुनै पनि परिस्थितिले हामीलाई के गर्नु हुँदैन, बदल्नु हुँदैन। सबैले मसँग भन्नु त आमेन, बदल्नु हुँदैन। कसैले यसरी भनेका छन्, यदि यो संसारलाई बदल्ने हो भने यो संसारले हामीलाई बदल्न छोड्न पर्दछ। कोही मान्छेलाई परमेश्वरले साँच्चै नै आशिष गरेको चाहन्छ भने त्यो व्यक्तिको घरको परिस्थितिले, त्यो व्यक्तिको स्वास्थ्यको परिस्थितिले, त्यो व्यक्तिको जीवनमा के छैन त्यो कुरोले त्यो व्यक्तिलाई बदल्नु हुँदैन। जसरी हामी बाइबलमा के देख्दछौँ भन्दा जकरिया र एलिसिबालाई बदलेको छैन, तपाईँ र मलाई पनि बदल्नु हुँदैन। सबैले मसँग भन्नु आमेन। कोही कोही मानिस यस्तो बदलिन्छ नि, मौसम छिटो ढिलो बदलिन्छ होला, तर मान्छे त्यति छिटो बदलिन्छ, त्यति छिटो बदलिन्छ। के चाहिँ उसले प्रभुले दिनु भएन नि त्यो कुरोलाई देखेर उसले एकदम बदलिने गर्ने गर्दछ। तर जकरिया र एलिसिबाको जीवनबाट सिक्नुपर्ने कुरो चाहिँ के हो थाहा छ? मान्छेले गिल्ला गर्दाखेरि पनि, मान्छेले हिंसा गर्दाखेरि पनि, मान्छेले होच्याएर भन्दाखेरि पनि, तँ त पुजारी हो त, तँ त परमेश्वरको भित्र गएर आराधना गर्छस् त, भित्र गएर आराधना गर्ने व्यक्तिको कोख चाहिँ किन बाँझो छ? भित्र गएर प्रभुलाई प्रशंसा गर्ने, महिमा गर्ने ऊ व्यक्तिको चाहिँ सन्तान किन छैन भनेर मान्छेले होच्याएर भन्दा पनि, मान्छेले ह्युमिलेट गर्दा पनि, मान्छेले गिल्ला गर्दाखेरि पनि उनीहरू प्रभुको अगाडि धर्मी हुन छोडेको छैन। इनफ्याक्ट बाइबल यतिसम्म भन्छ, परमेश्वरको सबै वचन मानिराख्थ्यो। सबैले मसँग भन्नु त आमेन, सबैले मसँग भन्नु त आमेन। यहाँ हामी देख्ने गर्ने गर्दछौँ है, कोही कोही बेला म जकरिया र एलिसिबा बाइबलले भन्दछ, 6 पदमा फेरि पनि म पढ्न चाहन्छु ल, 6 पद फेरि पनि पढ्न चाहन्छु। ती दुवै, सबैले भन्नु त दुवै देश भनेको होइन नि फेरि, दुवै भनेको चाहिँ दुवैजना परमेश्वरको सामने धर्मी थिए र परमप्रभुको सबै आज्ञा र धार्मिक विधिविधान र निर्दोष भई हिँड्थे, तर तिनीहरूको कोही सन्तान थिएन। तपाईँले के देख्नुहुँदछ यहाँ? सन्तान नभए तापनि परमेश्वरको अगाडि के भइरहेका छन् यिनीहरू? परमेश्वरको अगाडि धर्मी भएर हिँडिरहेका छन्। अर्को भाषाले भन्यो भने यिनीहरूलाई कुनै पनि समस्याले के छैन, त्यो कुरोले बदलेको छैन। तर हामी के देख्दछौँ यहाँ? जकरिया र एलिसिबा चाहिँ परमेश्वरको आराधना गरिरहेका छन्। उनीहरू प्रभुको के अरे जकरिया गएर उसले दिनुपर्ने परमेश्वरलाई सर्भिस दिइरहेका छन्। ऊ बदलेको छैन। यदि परमेश्वरबाट हामी साँच्चै नै आशिष पाउन चाहँदछौँ भने म तपाईँलाई यो उत्साह गर्न चाहँदछु, हाम्रो कुनै पनि परिस्थितिले हामीलाई बदल्नु हुँदैन। हामीले पनि केही चाहिरहेका छौँ प्रभु परमेश्वरको आश्चर्य कर्म, तर कतिबार त्यो मैले गरेको प्रार्थना अनुसार मैले ल्याउन चाहेको उत्तर चाहिँ हामी हाम्रो जीवनमा नदेखे तापनि म तपाईँलाई यो कुरा बताउन चाहँदछु, जकरिया र एलिसिबा जस्तै नै नबदल्नुहोस्। दाजुभाइले भन्नुहोस् न आमेन। हामीले भनेको जस्तो भएन भने हामी चर्च आउन छोड्छौँ। जब हाम्रोमा क्याब्रिना हाम्रो घरमा जन्मिसकेको थिएन है, कौशिला र मेरो जीवनमा त्यो सुख परमेश्वरले के अरे परमेश्वरले त म भन्न चाहदिनँ है यो कुरोलाई, तर जब क्याब्रिना हाम्रो परिवारमा जन्मिएको थिएन, स्टिल त्यतिखेर पनि हाम्रोमा कुनै पनि प्रभुप्रतिको सेवकाईमा नि घटेको थिएन। प्रभुलाई दिने कुरोहरूमा कहिले पनि हामी घटेनौँ। प्रभुलाई गर्ने सेवकाईको लागि कहिले पनि हामी घटेनौँ। मलाई स्टिल थाहा छ कि हामीले पनि धेरै लामो प्रार्थना गऱ्यौँ, तर हामीमा क्याब्रिना नभएको कारणले गर्दाखेरि हामीले सेवकाई गर्न कहिले पनि छोडेनौँ। के अरे विश्वासीहरूको नानी जन्मेकोमा दिलो ज्यानले हामी बाल अर्पणको लागिलाई कहिले पनि पछाडि ए हाम्रोमा त छैन भनेर हामी कहिले पनि पछाडि हटेनौँ। अनि म तपाईँलाई बताउन चाहँदछु, हो आज पनि हाम्रो मण्डली, म कोही कोही बेला यसो सोच्ने गर्ने गर्दछु है, हामी पनि यो जकरिया र एलिसिबा जस्तै छौँ। पास्टर मात्रै त्यति समर्पित होइन, हामी सबै मण्डली नै त्यति नै समर्पित छौँ है। यहाँ जकरिया मात्रै त्यति समर्पित थिएन, के अरे भएको कुरा होइन, तर जकरिया र एलिसिबा दुवैजना त्यति नै समर्पित थिए यिनीहरू परमेश्वरमा। हामी यहाँ देख्ने गर्ने गर्दछौँ, यदि घरमा अलिकति राम्रो भएन भने बुढी मात्रै आत्मिक हुन्छ, बुढा चर्चै आउनु छोडिहाल्छ। तर परमेश्वरको साँच्चै नै आश्चर्य कर्म चाहने व्यक्ति नै बुढा र बुढी जहिले पनि परमेश्वरको राज्यमा चाहिँ जहिले पनि के हुनुपर्दछ, अगाडि बढिरहनु आवश्यक छ। कहिले पनि के अरे बुढी अलिक प्रभुमा राम्रो भयो भने बुढा पछाडि हट्ने होइन, बुढा पनि त्यतिकै नै बढ्नु पर्दछ। इनफ्याक्ट तपाईँलाई म बताउन चाहँदछु, यहाँ चाहिँ एलिसिबा भन्दा अगाडि चाहिँ ज्यादा चाहिँ जकरिया चाहिँ प्रभुको उपस्थितिमा गएको छ। बुढाहरू हामी परमेश्वरको उपस्थितिमा जान आवश्यक छ। हामीमा के छैन त्यो कुरोले गर्दा बुढीलाई मात्रै प्रभुमा आत्मिकी बनाउने होइन, तपाईँ र मलाई झन् परमेश्वरमा अगाडि बढाउन आवश्यक छ। सबैले मसँग भन्नु त आमेन। हाम्रो चर्चमा पनि धेरै खाँचोहरू छ, तर खाँचोले हामीलाई बदल्न हुँदैन। हाम्रोमा पनि चर्च किन्ने खाँचो छ, चर्चको लागि आर्थिक जुटाउने खाँचो छ, तर जो परमेश्वरले 2010 मा दिनुभएको दर्शन चाहिँ अब त्यो कुरो चाहिँ हाम्रो खाँचोले हामीलाई बदल्नु हुँदैन। अनि यहाँ हामी देख्ने गर्ने गर्दछौँ कि जकरिया र एलिसिबाको जीवनमा पनि त्यो सन्तानको खाँचो थियो, तर खाँचोले उनीहरूलाई परिवर्तन गरेन। तर म तपाईँलाई बताउन चाहन्छु, जति खाँचो भयो नि उनीहरू त्यति नै प्रभुको उपस्थितिमा गएर आराधना गरेको छ, आराधना गरेको छ। हामी पनि हामी के अरे हामी यीशुको जीवनलाई देख्छौँ भने यीशुको जीवनमा पनि रोटीको खाँचो थियो, 40 दिन 40 रातको उपवास बसेपछि, तर उहाँले रोटीको लागिलाई कहिले पनि आफूलाई बदल्नु भएन, कहिले पनि बदल्नु भएन। यदि हामी बदल्दैनौँ भने नि, यदि कुनै पनि समस्याले हामीलाई बदल्दैन भने जकरिया र एलिसिबालाई बदलेन। प्रभु म के बोल्नु वचन, किनभने म अब नेपालमा 10 दिनको बादमा म नेपालबाट युएस आउँदैछु, आफ्नो मण्डलीमा फर्किँदैछु। प्रभुले मलाई के भन्नुभयो भने तैँले जकरियाको बारेमा बोल, जकरियाको बारेमा बोल। अनि म प्लेनमा पढ्दै थिएँ, म सबै सुतिरहेको थियो, कोही खाइरहेको थियो, कोही के गरिरहेको थियो, म बाइबल अध्ययन गर्दै थिएँ। प्रभुले मलाई भन्नुभयो कि हामी पनि त्यस्तै नै, हामी पनि चाहन्छौँ प्रभुबाट आश्चर्य कर्म, हामी पनि प्रभुबाट केही न केही मिराकललाई चाहँदछौँ। तर मिराकलको लागि चाहिने व्यक्तिले चाहिँ के गर्नुपर्छ थाहा छ? कुनै कुरोले पनि त्यो व्यक्तिलाई बदल्नु हुँदैन, कुनै कुरोले पनि बदल्नु हुँदैन। होला हाम्रो परिवार प्रभुमा आएको छैन होला, हामी जति प्रभुमा गइरहन्छौँ त्यति नै परिवारबाट हामीलाई सतावट आएको होला। तर पनि म तपाईँलाई आजको दिनमा के कुरा बताउन चाहन्छु भन्दाखेरि जसरी जकरिया र एलिसिबालाई बदलेन नि, त्यसरी नै हामीलाई पनि कुनै कुरोले नबदलेको। सबैले मसँग भन्नु त आमेन। 2 नम्बरमा म तपाईँलाई बताउन चाहन्छु, 2 नम्बरमा बताउन चाहँदछु, जति लामो आज्ञाकारिता त्यति नै ठुलो आशिष। हेर्नुहोस् है, जति म प्रभुलाई म मनन गरिरहेको थिएँ आँखा बन्द गरेर, प्रभु के चाहिँ बुझा दिनुहोस्, किन मैले जकरियाको बारे र एलिसिबाको बारेमा धेरै बोलेको छु, तर प्रभुलाई मैले भने कि प्रभु मलाई केही न केही वचन दिनुहोस्। त्यहाँदेखि प्रभुले मलाई भन्नुभयो जति लामो आज्ञाकारिता त्यति नै ठुलो आशिष। यहाँ हेर्नुहोस् है, बाइबलले के भन्दछ भन्दाखेरि 7 पदमा के भन्दछ यहाँ, तर तिनीहरू कोही सन्तान थिएन, किनकि एलिसिबा बाँझी थिए। कहिलेसम्म बाँझो भयो? जबसम्म दुवैको उमेर ढल्किसकेको थिएन। अब तपाईँ आफै विचार गर्नुहोस् न, कौशिला र म बुढेसकालसम्म, ल 60-70 वर्षको उमेरसम्म मानिलिउँ कि जकरिया र एलिसिबा 60-70 वर्षको उमेरको भइसकेको छ, तर पनि हामी के देख्ने गर्ने गर्दछौँ भने प्रभुको उपस्थितिमा आज्ञाकारी भएर भित्र गएर परमेश्वरको उपस्थितिमा पुजारीको काम गर्न चाहिँ जकरियाले छोडेको छैन। यदि हामी जकरियाको जग्गामा हुने हो भने एक वर्ष पनि धेरै लामो जाँदैन, एक हप्ता, एक महिना, 2 महिना, यदि त्यो 2 महिनामा पनि हामीले भनेको जस्तो भएन भने हामी चर्च आउनु छोडिहाल्छ। तर यहाँ जकरियाको जीवनमा त्यस्तो देख्नुहुन्न। जबसम्म उमेर ढल्केन नि, नानी जन्माउने उमेर पनि गइसक्यो, अब त उनीहरूलाई एउटै आशा छैन।
एउटै आशा नहुँदाखेरि पनि प्रभुको उपस्थितिमा गएर धूप जलाउन चाहिँ छोडेन, धूप जलाउन चाहिँ छोडेन। हामी जस्तो जकरिया थिएन, ऊ चाहिँ परमेश्वरको उपस्थितिमा आज्ञाकारी भएर यतिसम्म बाइबलले भन्दछ कि उनीहरू निर्दोष भएर परमेश्वरको उपस्थिति अगाडि परमेश्वरको सबै विधि विधान चाहिँ मान्ने गर्ने गर्थे। सबैले मसँग भन्नु आमेन। हेर्नुहोस् है, उनीहरूको आज्ञाकारिता चाहिँ नि उनीहरूको जीवनमा के थिएन त्यो कुरोले रोकिएन। हेर्नुहोस् है, their obedience was not less even in the absence of a great blessing. उनीहरूकोमा के आशिष थिएन नि त्यो कुरोले अलिकति पनि घटाएन। परमेश्वरको उपस्थितिमा गइरह्यो, प्रभुलाई दिनुपर्ने आराधना गरिरह्यो, प्रभुलाई दिनुपर्ने पुजारीको काम दिइरह्यो, त्यो सेवकाई दिइरह्यो। तपाईँले यहाँ हेर्नुहुँदछ बुढेसकाल अवस्थासम्म पनि जकरिया र एलिसिबाले के गरिरहेको छ? परमेश्वरको आराधना गरिरहेको छ। अनि यहाँ हामीलाई बाइबलले कहिले पनि भन्दैन कहिलेदेखि पुजारी काम सुरु गर्यो, तर बाइबलले यतिसम्म चाहिँ भन्छ बुढेसकाल अवस्थासम्म पनि जकरिया र एलिसिबा चाहिँ के गरिरहेका थिए? परमेश्वरको आराधना गरिरहेका थिए। सबैले मसँग भन्नु त आमेन। उनीहरू बुढेसकाल अवस्थासम्म पनि जो कोही व्यक्तिले पनि एक हप्ता दिन सक्छ, एक हप्ता क्षमा गर्न सक्छ, एक हप्ता चर्च आउन सक्छ, प्रभुको सेवा गर्न सक्दछ। तर धेरै पटक नि जति लामो आज्ञाकारिता हुन्छ नि त्यति नै ठुलो आशिष पनि हाम्रो लागिलाई पर्खिरहेको हुन्छ। सबैले मसँग भन्नु त आमेन। हो, जो कोहीले पनि परमेश्वरको उपस्थितिमा एक हप्तासम्म जागृत भएर हिँड्न सक्छ, जागृत भएर हिँड्न सक्छ, जो कोहीले पनि प्रभुलाई दिन सक्छ। तर जकरिया र एलिसिबाको जस्तो नि दिइराख्नुपर्छ, प्रार्थना गरिराख्नु पर्दछ, घट्नु हुँदैन, आज्ञाकारितामा बढिराख्नु पर्दछ। सबैले मसँग भन्नु आमेन। जकरिया र एलिसिबाको आज्ञाकारिता चाहिँ वर्षौँ वर्षसम्म कहिले चाहिँ आज्ञाकारिता भइरह्यो थाहा छ? जबसम्म उनीहरूको घरमा एउटै पनि सन्तान छैन, वर्षौँ वर्षसम्म आज्ञाकारी भइरह्यो। सबैले मसँग भन्नु त आमेन। आज्ञाकारी भइरह्यो। अर्को भाषाले भन्यो भने आश्चर्य कर्मको लागिलाई नपर्खिनुहोस्। हेर्नुहोस् है, आश्चर्य कर्मको लागिलाई नपर्खिनुहोस्, तर आश्चर्य कर्मको लागिलाई नि वातावरण तयार गर्नुहोस्। त्यो वातावरण चाहिँ कसरी? तपाईँको आज्ञाकारिताद्वारा। उनीहरूले आज्ञाकारी भइरह्यो। हेर्नुहोस् है, उनीहरू आज्ञाकारी भइरह्यो, परमेश्वरमा वातावरण तयार गरिरह्यो। मलाई स्टिल थाहा छ, हाम्रो थर्का दाजुले एकचोटि वचन बोल्नुभएको, पुरानो पुरानो समयमा नपढेका अगुवाहरू हुन्थे, तर धेरै आज्ञाकारी अगुवाहरू हुन्थे। नपढेको चाहिँ हुन्थे, तर धेरै बाइबलको वचनको आज्ञाकारी हुन्थे। त्यही भएर परमेश्वरले त्यो जमानामा धेरै राम्रो काम गर्नुभयो। तर आजको पढेको छ, तर आज्ञाकारी चाहिँ शून्य छ। एक हप्तासम्म चाहिँ रियन्दाला फायर भन्छ कि, तर अर्को पालिदेखि त्यो फायर कहाँ सेलाउँछ सेलाउँछ। एक महिनासम्म यस्तो तरिकाले दिन्छ कि अब यो डाली त होइन अर्कै ल्याइहाल्नु जस्तो हुन्छ। तर यहाँ हामी देख्दछौँ जकरिया र एलिसिबा एक हप्तासम्म, एक महिना, एक वर्षसम्म होइन, उनीहरूको बुढेसकाल अवस्थासम्म पनि के गरिरहेको छ? आज्ञाकारी भइरहेको छ। सबैले मसँग भन्नु आमेन, हालेलुया। जब तपाईँ आज्ञाकारी हुनुहुँदछ नि, हामीलाई बाइबलले के भन्दछ भन्दाखेरि हेर्नुहोस् है, जब हामी आज्ञाकारी हुँदछौँ, बाइबलले भन्दछ आज्ञाकारी व्यक्तिले चाहिँ नि बाँकी लिने छैन, अरूलाई दिनेछ भनेको छ। बाइबलले भन्दछ आज्ञाकारी व्यक्तिहरू चाहिँ घाम जस्तै नै ब्राइटर एन्ड ब्राइटर, उज्यालो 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 हुँदै जान्छ भनेको छ। आज धेरै पटक मान्छेहरू नि नभएको कारण, नभएको परिस्थितिमा पनि जो आज्ञाकारी हुँदछ नि, त्यो व्यक्तिले चाहिँ आफ्नो लागिलाई वातावरण बनाइरहेको छ ठुलो आशिष आउनका लागिलाई, आशिष आउनका लागिलाई। हामीले पनि नहुँदाखेरि पनि प्रभुलाई दिएका छौँ। सबैले मसँग भन्नु त आमेन। नहुँदा पनि हामीले प्रभुलाई दिएका छौँ। म स्टिल सुनिरहेको छु कतिवटाको परिवारमा धेरै ठुलो ठुलो समस्याहरू घटिरहेको छ, तर म तपाईँलाई यो उत्साह गर्न चाहँदछु, यो समस्याको बावजुद पनि त्यो तपाईँकोमा के आशिष देख्न चाहनुहुँदछ, त्यो आशिष नभएर अर्कै उल्टा काम हुँदाखेरि पनि तपाईँ परमेश्वरको अगाडि चाहिँ आज्ञाकारी भइराख्नुहोस् कि, भइराख्नुहोस्, भइराख्नुहोस्, भइराख्नुहोस्। आउनुहोस् न हामी 9 र 10 पद पढौँ त बाइबलले के भन्दछ। तब पुजारीहरूका सेवाको रीति अनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम चाहिँ जकरियालाई पर्यो। हेर्नुहोस् है, धूप बाल्ने बेलामा मानिसको सारा भिड बाहिर प्रार्थना गरिरहेको थियो। हेर्नुहोस्, यता हेर्नुहोस् त, जब म पढिरहेको थिएँ नि, प्रभुले के भन्नुभयो भन्दाखेरि जकरिया चाहिँ गएर प्रभुलाई भित्र आराधना गरेको छ, बाहिर अरू चाहिँ प्रार्थना गर्ने भएको छ। हेर्नुहोस् है, भित्र गएर आराधना गर्ने भएको छ जकरिया चाहिँ, अरू चाहिँ प्रार्थना गर्ने भएको छ। उसको समस्याले नि उसलाई प्रार्थनामा प्रभु आशिष दिनुहोस्, आशिष दिनुहोस्, आशिष दिनुहोस् भन्ने प्रार्थना मात्रै गरेन, उसले परमेश्वरलाई गएर आराधना गरेको छ, आराधना गरेको छ। तपाईँ र हामी धेरै पटक प्रार्थनामा मात्रै सीमित हुँदछौँ, तर जब तपाईँकोमा केही हुँदैन त्यतिखेर पनि तपाईँले प्रार्थनाबाट अलिकति भित्र गएर परमेश्वरले तपाईँलाई आराधक भएको देख्न चाहनुहुँदछ। तपाईँ प्रार्थनामा मात्रै सीमित नहुनुहोस्। यहाँ हामी देख्दछौँ जकरिया चाहिँ ओ परमेश्वर यो परिस्थितिलाई बदल्नुहोस् भन्दा पनि ज्यादा चाहिँ गएर परमेश्वरको उपस्थितिमा गएर धूप बाल्ने काम गरेको छ। अनि पुरानो नियममा धूप चाहिँ आराधनामा गनिन्दथ्यो। अनि 11 पदले भन्दछ, सबैले भन्नु त आमेन। तब यहाँ इङ्ग्लिसले त्यति मजाले नेपालीले त्यति मजाले भनेको छैन, तर इङ्ग्लिसले भन्छ then जब उसले गएर धूप बाल्दै थियो, उसले प्रार्थना, अरूले प्रार्थना गरिरहेका थिए, तर उसले धूप बाल्दै थियो भित्र गएर। यहाँ बाइबलले भन्दछ परमप्रभुको एकजना स्वर्गीयदूत धूपको वेदीमा दाहिनेपट्टि उभिरहेको देखा परे। 12ले भन्दछ जकरिया तिनलाई देखेर आत्तिए र भयभीत भए, तर दूतले तिनलाई भने नडराऊ जकरिया, किनकि तिम्रो प्रार्थनाको सुनाइ भएको छ। सबैले मसँग भन्नु त आमेन। उसले धूप बालिरह्यो, प्रभुमा आज्ञाकारी भइरह्यो, कुनै कुरोले पनि उसलाई परमेश्वरबाट अलग गरेन, तर आराधना गरिरह्यो, परमेश्वरमा समर्पित भइरह्यो, प्रभुलाई दिनुपर्ने के अरे सेवकाई दिइरह्यो उसले। अनि हामी देख्दछौँ स्वर्गीयदूत स्वर्गीयलाई छोडेर जकरियाको लागि एउटा खबर लिएर आएको छ। त्यो खबर चाहिँ के हो? बप्तिस्मा दिने यूहन्ना जकरिया र एलिसिबाको जीवनबाट जन्मिनेवाला छ। जब म यो पढ्दै थिएँ, परमेश्वरले तपाईँ र मलाई आशिष दिनका लागिलाई नि परमेश्वरले यसको उमेर ढल्क्यो त्यो हेर्नुहुन्न, परमेश्वरले यसको परिवार बिग्रियो त्यो हेर्नुहुन्न, तर जब हाम्रो आज्ञाकारिता भइरहेको छ नि, परमेश्वरले त्यो व्यक्तिको जीवनमा बाहिर प्रार्थना गर्नेकोमा आउनु भएको छैन, तर जसले गएर आराधना गरिरहेको छ, आराधना गरिरहेको छ। हुनसक्छ बाहिरको मान्छेले गिल्ला गरिरहेको होला, ओ त्यो बाजीलाई बाजोलाई के भित्र पठाएको तिमीहरूले भनेर गिल्ला गरिरहेको छ होला, तर त्यो गिल्लालाई पनि पार गरेर आएर प्रभुको उपस्थितिमा हो आज्ञाकारी भइकन सबै विधि विधान मानिकन प्रभुको उपस्थितिमा आएर आराधना गरिरहेको छ। अनि बाइबलले के भन्दछ? परमेश्वरको वचनले भन्दछ, जब तपाईँले 15मा पढ्नुहुनेछ, हेर्नुहोस् है, म तपाईँलाई 13 पद पनि पढ्न चाहँदछु। तर दूतले तिनीलाई भने नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थना सुनाइ भएको छ। अब तिम्रो पत्नी एलिसिबा तिम्रो निम्ति एउटा छोरा जन्माउनेछिन् र तिनको नाउँ यूहन्ना राखुन्। तिमीलाई रमाहट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछन्। सबैले मसँग भन्नु त आमेन। सबैले मसँग भन्नु आमेन। उनीहरूको उमेरले परमेश्वरलाई आशिष गर्न रोकेन। अनि म तपाईँलाई यो कुरा बताउन चाहँदछु, बप्तिस्मा दिने यूहन्ना जस्तो आशिष चाहिँ नि एक हप्ताको, एक महिनाको, एक वर्षको आज्ञाकारिताले आउँदैन। त्यस्तो ठुलो आशिष पाउने हो भने नि, ठुलो आशिष पाउने हो भने भाइ, ठुलो आशिष पाउने हो भने, यहाँ बाइबलले के भन्दछ? ठुलो आशिष पाउने हो भने, ठुलो आशिष पाउने होइन, पहिलो स्लाइड, ठुलो आशिष पाउने हो भने अगाडि अगाडि अगाडि, त्योभन्दा अगाडि, ठुलो आशिष पाउने भने चाहिँ जति लामो आज्ञाकारिता हुन्छ त्यति नै ठुलो आशिष पनि हुन्छ। त्यो भएर तपाईँको परिवारमा के हुँदैन नि, त्यो कुरोले आज्ञाकारी हुनुबाट तपाईँलाई नरोकोस्, प्रभुमा बढिराख्नुहोस्। तपाईँ आफै विचार गर्नुहोस् त, बुढेसकाल अवस्थासम्म पनि जकरिया परमेश्वरमा आज्ञाकारी रहिरहे। जो आज्ञाकारी रहन्छ नि त्यसको लागि अचानक परमेश्वरले काम गर्नुहुँदछ। सबैले मसँग भन्नु आमेन।
तपाईँलाई कुनै परिस्थितिले पनि बदल्नु हुँदैन। जकरिया र एलिसिबाको जीवनबाट हेर्नुपर्ने काम चाहिँ के हो त भन्दा, जब परिस्थिति बदलिँदैन तब पनि हामी बदलिनु हुँदैन, बदलिनु हुँदैन। हामी जब बदलिँदैनौँ, हामी परमेश्वरमा लामो आज्ञाकारिता, लामो समयसम्म पनि हामी आज्ञाकारी भइरहेको छौँ भने नि परमेश्वरले तपाईँ र मेरो लागिलाई के गर्नुहुनेछ? आशीर्वाद लिएर आउनुहुनेछ। सबैले मसँग भन्नु त आमेन। जो पनि आज्ञाकारी हुन सक्छ नि।